बधाई छ सुमन, बधाई छ खाबाबु र अझ बधाई छ हिमेश पन्तलाई।
Many many congratulation Himesh Pant बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 1 को विजेता र यहाँले प्राप्त गर्दै हुनुहुन्छ डाटसन रेडिगो गाडी, जसको की हस्तान्तरण गरिदिनु हुनका लागि म Duster representative general manager Gyanendra Bahadur चन्दज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
साथीहरू, कमेडी च्याम्पियनको उपाधिको लागि लड्दै गर्दा तपाईँ हामीलाई चाहिने मान्छे हो। करोड मजा आयो, भविष्य राम्रो छ भनेर झुक्काइयो। आवाज पनि आउँदैन अहिले त। च्याम्पियनबाट बाहिरिएपछि अहिले आउट हुनेको समिति बनाएको छु। सबभन्दा अन्तिममा आउट हुने हाम्रो गौडेल अध्यक्ष, म उपाध्यक्ष, अनि भारतबाट हाम्रो अनिलजीलाई चाहिँ कोषाध्यक्ष। नेपालीको भर छैन, कतिखेर 70-80 हानिदिन्छ।
कमेडी च्याम्पियनको यात्रामा पर्फर्म गरौँला भन्दा भन्दै ठ्याक्कै आउट भइयो। आउट हुँदै गर्दाखेरि मैले जामको कन्टेन्ट लेखेको थिएँ। च्याम्पियनको यात्रा पनि जाममा पऱ्यो मेरो। काठमाडौँको जाम भनेको यस्तो चिज हो नि, काठमाडौँमा प्राय मान्छेहरू काम, नाम, दाम र मामको पछि दौडिन्छ, तर जति दौडिए पनि भेटिने भनेको जाममा नै हो। काठमाडौँको जामले यति धेरै प्रेसर दिइरहेको, यति धेरै टेन्सन दिइरहेको हुन्छ। राजेश दाइ आउनु भएन? जाममा हुनुहुन्छ होला, फोन गरेर सोध्नुहोस्। भाइ यार जामले टेन्सन दिइरहेको छ, भोलि बिहानसम्म आइपुग्छु। डिप्रेसनै बनाउँछ हौ जामले। अहिले काठमाडौँमा 70% भन्दा बढीले प्रेसरको औषधि खानुहुन्छ जामको कारणले। तर जाम मलाई एकदम रमाइलो लाग्छ। काठमाडौँको जाममा जतिको अवसर कहीँ छैन। काठमाडौँको जाम भनेको शान्तिनी सुपर मार्केटै हो। व्यापारीहरू आइरहन्छ, दाइ टालो लिने, टालो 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 टालो,
ए दाइ घर जाने हो, गुत्पाक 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 गुत्पाक। दाइ पानी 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 पानी, दाइ फोन चार्जर चार्जर चार्जर, दाइ लानु न मिलाएर दिन्छु।
बार्गेनिङ गरिरहेको छ त्यहाँ।
भाइ 300मा देऊ न, सधैँ आइरहने मान्छे हो।
उताबाट फेरि भन्छ,
ए दाइ नजिस्किनु, व्यापार सुरु गरेको पहिलो दिन हो यो।
जामले गर्दा कम्ता तनाव छ, तर जामले गर्दा फाइदा पनि धेरै छ। अस्ति एकजना साथी कोटेश्वरमा बस्थ्यो, बिचरा लास्टै टेन्सन भएछ, लास्टै तनाव भइसकेपछि अब म यो जिन्दगी जिउँदिनँ भनेर उसले सोच्यो र सिन्धुलीको टिकट काट्यो। जाँदा जाँदै कोही कोसीमा हाम फालेर मरौँला भनेर सोचेर 12 बजे कोटेश्वरमा गएर गाडीमा चढेको, 6 बजे साँगामा पुगेछ। घर फर्केर आयो, आ मर्नुभन्दा बरु बाँच्नै ठिक रहेछ, वाक्क लाग्यो भनेर। मर्ने वातावरण पनि छैन क्या यो जाममा। तर जामले यति धेरै प्रेसर दिइरहेछ मान्छेलाई, यति धेरै टेन्सन दिइरहेछ, यति धेरै वाक्क दिक्क प्याक्क भइरहेछन् क्या जाम देखेर मान्छेहरू। मेरो एकजना साथी छ अर्को, यस्तो राम्रो मान्छे, +2 7 वर्ष अगाडि दिँदाखेरि भेट भएको थियो, त्यस पछाडि भेटै भएन। अस्ति जाममा भेट भयो। ओ के छ भनेको, ठिकै छ, कता हो? यतै छु त। कति भयो त? 7 वर्षदेखि यतै छु। अनि नाकमुख केही देखिँदैन, के गर्नु, जाम कहिले कोटेश्वरमा पर्छ कहिले बानेश्वरमा पर्छ। अनि बिहे गरियो, गरियो त नि। अनि छोराछोरी घर पुग्ने पाएको छैन, 3 वर्ष भएछ जाममै परेको। जामले कम त टेन्सन दिएछ मान्छेहरूलाई, वाक्क प्याक्क दिक्क भइरहेछन् जामको लागि। एकचोटि जाममा पर्ने सबैले जोरदार ताली बजाइदिनुहोस्। र जामको कुरा गर्दै गर्दाखेरि यो जाम भन्ने चिज बडो विचित्रको हुँदो रहेछ। जाममा अवसर पनि भेटिन्छ, टेन्सन पनि उस्तै हुन्छ। टेन्सन यतिसम्म हुन्छ कि जामले गर्दाखेरि आम्मामामामा। अस्ति एकजना दाइले कलङ्कीमा बस्नुहुन्थ्यो, कोटेश्वरमा गाडी किन्नुभयो। कोटेश्वरबाट गाडी लिएर गएको, घरमा बुढी चिच्याइरहेको छिन्,
होइन के हो, टाइममा आउनु पर्दैन, त्यही माथि नयाँ गाडी किन्छु भनेर सेकेन्ड ह्यान्ड ल्याउने।
घर पुग्दा गर्दा 3 वर्ष लागेछ, सेकेन्ड ह्यान्ड भइरहेको गाडी पनि। कम त गाह्रो छ। Thank you so much. यो जामको विषयमा धेरै मैले कुरा गर्न चाहिनँ। Thank you यो अवसरको लागि। कमेडी च्याम्पियनमा आएर मैले धेरै कुरा सिक्न पाएँ र यो मञ्चको लागि पनि धेरै धन्यवाद। आदरणीय गुरुहरूमा नमन। Thank you so much.
ल ल पछि कुरा गरौँला है त हामी। ल ल हुन्छ। क्यामेरा रेडी छ है? ल मैले स्टार्ट गरेँ है त। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। आज हामीसँग जो हुनुहुन्छ उहाँको बारेमा भनिरहन जरुरी नै छैन कि, किनकि उहाँको बासै हाम्रै युट्युब च्यानलमा हुन्छ। आउनुहोस्, स्वागत गरौँ कडा ऱ्यापर जिटेनजीलाई।
Yo, this is Jiten.
जिटेनजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अनि तपाईँ यस्तो गेटअपमा चाहिँ किन आउनु भएको नि?
यो चाहिँ ढुङ्गाबाट बच्नको लागि लगाएको हो होइन, मास्क चाहिँ कोरोनाबाट बच्नको लागि लगाएको क्या होइन।
हुन त तपाईँको गेटअप, यो माला क्रसले गर्दा तपाईँ विवादमा पनि आइरहनुहुन्छ नि है, मार्केटमा तपाईँको बारेमा थुप्रै भनाइहरू पनि आइरहेछन् कि?
बाल छैन मलाई कुनै भनाइ, बाल छैन मलाई कुनै भनाइ, घाँटीमा क्रस माला लगाए नि यता लासो जनाइ। My life my choice, अरूलाई लुतो नकनाइ।
हो, यस्तै ऱ्याप गाएर हो नि तपाईँ जेल जानुभएको चाहिँ।
होइन के भयो त होइन, लोकदोरी गाएर इन्द्रेणीमा जानुभन्दा त ऱ्याप गाएर जेल जानु नै ठिक छैन होइन।
जिटेनजी, यो तपाईँको गीतमा त ऱ्याप लिरिक्स भन्दा धेरै त टुट टुट मात्रै हुन्छ नि, किन त्यस्तो चाहिँ?
होइन, हामीले चाहिँ इङ्ग्लिसबाट छाडा बोल्छौँ नि त होइन, त्यही भएर चाहिँ टुट भएको हो के। नेपालीबाट छाडा बोलेको भए त घिन्ताङ भइहाल्थ्यो नि होइन।
ल करोड करोड।
जिटेनजी,
मजा है।
हुन त अब ठिकै हो, मुख छाड्नु नि ठिकै हो, अब मन्त्री भएको भए पो राजीनामा दिनु पर्थ्यो त है।
What?
जिटेनजी, तपाईँको एउटा गीतको लिरिक्समा भन्नुभएको थियो नि राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा कि के होइन, साँच्चै नै राजेश दाइ तपाईँको सुटिङमा आउनुभएकै हो त?
त्यो चाहिँ मेरो मिस्टेक भएछ क्या होइन। राजेश दाई चाहिँ मेरो सुटिङमा आएको होइन रहेछ क्या, मेरो सुटिङ टिम चाहिँ राजेश दाई भाटामा पुगेको रहेछ क्या होइन।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ घिरौला नेटवर्क। जिटेनजी, तपाईँ त असाध्यै धनी मान्छे, अनि तपाईँले त शाहरुख खानलाई ऋण पनि दिनुभएको छ नि त। मैले सुनेअनुसार चाहिँ हाम्रो हरिबहादुरजीलाई पनि एकदम तनाव छ अरे के पैसाको, उहाँलाई पनि ऋण दिनुहुन्थ्यो कि?
हरिबहादुरजीलाई चाहिँ म लोन दिन्न है, हरिबहादुर लास्टै फटा मान्छे हो क्या होइन।
किन नि?
अहिले त मैले लोन दिउँला होइन, पछि फिर्ता गर्ने बेलामा के भन्छन् के, अब कुन पैसा म त पुरै डुब्छु के।
अब सबै कुरामा बिना प्रसङ्ग राजनीति घुसाउनु त हाम्रो उयो नै हो नि त, मौलिकतै हो नि त है। अनि अब राजनीतिक कुरा नगरी पनि त भएन। सुन्नुहोस् न, अनि हाम्रो हरिबहादुरजी र एकजना हाम्रो फनी फनी नेता हुनुहुन्छ नि, उहाँहरू दुईजना बिचमा भिन्नता चाहिँ के छ नि?
भिन्नता छ नि त होइन, मैले चाहिँ भिन्नता देख्छु कि उहाँ चाहिँ चिना हराएको मान्छे हो होइन, फन्ने नेता चाहिँ किडनी हराएको मान्छे हो क्या होइन।
ए अनि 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 जिटेनजी, हाम्रो प्रचण्डजी र उहाँमा चाहिँ के भिन्नता छ नि?
अब होइन, प्रचण्डजीको अगाडि चाहिँ होइन हरिबहादुर चाहिँ लास्टै साधु मान्छे हो क्या होइन। बरु प्रचण्डजी र ममा चाहिँ धेरै समानता छ क्या होइन।
समानता चाहिँ तपाईँहरू बिचमा धेरै छ है, पचाउन त तपाईँहरू माहिर हुनुहुन्छ नि त।
हावा गफ नगर्नु के होइन, माइक बोक्दैमा जर्नलिस्ट भएन, स्टडी गर्नुहोस् के तपाईँ होइन। मैले भन्दा धेरै चाहिँ प्रचण्डजीले पचाउनु भएको छ के, पुरै पार्टी नै पचाइदिनु भयो होइन। जनयुद्धका योद्धाहरूको सपना पनि पचाउनु भयो होइन।
अनि त्यसपछि उहाँले अस्ति त जुत्ता नै पचाउनु भयो नि, लास पनि पचाउनु भयो होइन, तर मैले त ढुङ्गा मात्रै पचायो नि होइन।
अनि यस्तो लाज पचाएको नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि तपाईँले?
भन्न चाहन्छु नि म होइन, भोट हाली पठाएको प्रतिनिधि चुनेर बेरोजगारी बढिरहेको छ अरू के नै हुने र, लाखौँ जनता विदेश गए अनेक सपना बुनेर, टाउको दुख्छ आजकल त यिनको भाषण सुनेर, आफ्नै देशमा बसिरहेको छु गरिबीले थुनेर, असुरक्षित यात्रा गर्छु गाडीमा झुन्डेर, मेरो हातमा ठेला उठ्दा तिनलाई मर्नु परोस् पुरै शरीर सुन्नेर।
तपाईँहरूलाई फेरि पनि स्वागत छ घिरौँला नेटवर्कमा। जितेनजी, तपाईँ न्युज चाहिँ कतिको हेर्नुहुन्छ नि?
पुरै अपडेटेड हो नि म होइन, न्युजमा चाहिँ पुरै अपडेटेड हो क्या।
ए पुरै अपडेटेड है। अनि सरकारले त किताबमा कर लायो नि, तपाईँ चाहिँ के भन्नुहुन्छ नि?
यो किताब भन्ने चिजै त्यस्तो रहेछ क्या होइन, बच्चामा बाउ आमाले कर लाउनु भयो, अहिले गभर्मेन्टले कर लगाइरहेछ क्या होइन।
ए तपाईँ न्युज त हेर्नु हुँदो रहेछ, कमेडी च्याम्पियन चाहिँ कतिको हेर्नुहुन्छ?
किन हेर्नु होइन, कमेडी च्याम्पियन त अहिले मैले हेर्न थालेको थिएँ नि होइन। पहिला चाहिँ प्रधानमन्त्रीले इन्टरटेनमेन्ट दिनुहुन्थ्यो होइन, अहिले उहाँ बिरामी हुनुभएछ, मैले चाहिँ कमेडी च्याम्पियन हेर्न थालेको छु क्या होइन।
अनि कमेडी च्याम्पियन कसले जित्छ जस्तो लागिरहेछ त तपाईँलाई?
कसले जित्छ जस्तो लाग्यो भन्दा भने हिमेश पन्त भन्ने छ नि, त्यो चाहिँ मेरो भाइ हो क्या होइन।
ए
मैले चाहिँ ज्योतिषलाई पनि देखाएको थिएँ कि होइन, कसले जित्छ भनेको होइन।
हजुर हजुर,
ज्योतिषले के भन्यो भन्दाखेरि यदि तपाईँले 1000 दिनुभयो भने होइन 50% जित्ने चान्स छ तपाईँको भाइले, यदि तपाईँले 2000 दिनुभयो भने 70% जित्ने चान्स छ, तपाईँले 5000 दिनुभयो भने 99% जित्ने चान्स छ। मैले भने होइन, तिमी बुढा मान्छे हो कि सेवा, जति धेरै पैसा हाल्यो त्यति धेरै जित्ने चान्स बढ्छ अरे क्या होइन।
यो तपाईँ जान चाहिँ कुन ज्योतिष कहाँ जानुभएको थियो नि?
ए त्यो चाहिँ अस्ति जेल परेको थियो नि, त्यही ज्योतिष हो क्या होइन।
अनि जितेनजी, तपाईँ त आफूलाई खुब फेमिनिस्ट ऱ्यापर पनि भन्नुहुन्छ नि होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ त, महिलाहरू अगाडि गइरहेछन् जस्तो लाग्छ त?
महिलाहरू पुरै अगाडि गइरहेछन् नि होइन। रिमाजी चाहिँ होइन होस्ट बन्नुभयो होइन, रिचाजी चाहिँ जज बन्नुभयो होइन। अब चाहिँ म तृष्णा बुढाथोकीलाई मोटिभेसनल स्पिकर भएको हेर्न चाहन्छु क्या होइन।
जितेनजी, जजमा कुरा गइहाल्यो है, हजुरलाई हाम्रो मनोज गजुरेल सर चाहिँ कस्तो लाग्नुहुन्छ नि?
होइन, म सोमा आएको थिएँ एकपल्ट होइन, उहाँ चाहिँ यसो धनी धनी मान्छे जस्तो लाग्थ्यो, तर होइन रहेछ क्या, बाहिर चाहिँ पुरै पठाउ युज गरेर आइरहेको क्या होइन। त्यो पनि प्रदीप भट्टराई नामको चाहिँ राइटरको भागे पठाउ छोडेर।
दर्शकवृन्द, हामी चाहिँ कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ। तपाईँ चाहिँ हाम्रो नेता, तपाईँलाई चाहिँ जितेनजी हाम्रो नेताहरूले के गरिरहेछन् जस्तो लागिरहेछ अहिले चाहिँ?
हाम्रा देशका नेताहरू सुतिरहने, मुतिरहने, पैसा पाए थुतिरहने, तीन नेत्र देखाएर गरिब किसान लुटिरहने, महँगीको तातो तेलमा जनतालाई भुटिरहने, नेताहरू फुटिरहने, गुन्डालाई काखी च्याप्दै जनतालाई कुटिरहने, दुःख लाग्यो दुःख। नेपाली नेताहरूको कस्तो हो यो मुख, भाषण मात्र रटटट तर्क सब झुट, नेपाली जनता अब उठ, फटटट जुट, नेतामाथि टुट, देशद्रोहीलाई कुट दिनु हुन छुट, नत्र यिनले गर्नेछन् भटटट ब्रह्म लुट।
बाहिर अँध्यारो छ, भित्र उज्यालो। च्याम्पियन पनि सन्तोष पन्त जस्तै भइरहेछ। नमस्ते। गाह्रो छ नि, जग्गा दलालीमा त चौपट्टै मन्दी लाग्यो, गोजीमा बिटो आउन बन्द भइगयो नि मेरो। अहिले त आइफोन पनि दुब्ला र सामसुङ भएको छ मेरो। अब काम के गर्ने भनेर यसो दुई चार दिन विचार गरेँ, यसो सोचेँ बोल्न जानेकै छु, मान्छे चिनेकै छु, मोटिभेसन स्पिकर हुनु पर्यो भन्ने लाग्यो। पहिला पहिला जग्गा बेच्थेँ, अहिले मान्छे बेच्छु गफले। मान्छेहरू मोटिभेसन स्पिकरलाई हावा हो, गफाडी हो, व्यवहारिक हुँदै होइन भन्छन्। म छक्क पर्छु, मान्छेहरू किन साँचो बोल्छन् भगवान्?
मोटिभेसन स्पिकर हुन नि गाह्रो छ नि, थोरै अन्डर खाएको छु मैले। एकचोटि एउटा भाइ आउनुभयो, निराश देखेँ। भाइ जिन्दगीमा चरेस खानु अरेस नखानु भनेर मोटिभेट गरेँ। चरेसकै केसमा 3 वर्ष जेल परेर निक्लिनु भएको छ। डायरिया लागेका बेला ठाडा खुट्टा पारेर झुन्ड्याइदिनु भयो। सेतो सर्ट 5 मिनटमा पहेँलो। धेरै समस्या भोग्नु पर्यो। एउटा त्यस्तै भाइ आउनुभएको रहेछ। भाइ जिन्दगीमा हामी जस्ता युवाहरूले त आगो खाएर अँगार निकाल्नुपर्छ भनेर भने। हो र गुरु, त्यसो भए त हजुरबाटै सुरु गरौँ न भनेर मुखमा अगुल्टो कोचिदिनु भयो। 4 दिनसम्म त डकारमा आगो जाने। गाउँघरका केटाकेटी आएर ड्राइगन अङ्कलसँग सेल्फी खिच्छु भन्छन्। अब फुर्सदै भएन मलाई, कोही आउँदै आउँदैनन्। श्रीमतीजीलाई बानी मोटिभेट गर्नु पर्यो भन्ने लाग्यो। श्रीमतीजी खुट्टा भए जुत्ता कति कति भनेर मोटिभेट गरेको। 3 महिना पुरानो स्यान्डलले ढाडामा हिर्काउनु भयो। अहिले त मेरो ढाडामा डिम्पल छ नि, त्यही देखाएर टिकटक बनाउँछु। खासै रमाइलो गर्न पाइँदै नपाइने नि। हुन त मैले एकजना अर्को मान्छेलाई नै मोटिभेट गरेँ क्या। हेर्नु भाइ, भाग्यले भाग्यमा छ भने गोरु पनि ब्याउँछ भनेर मोटिभेट गर्दै फोन आइहाल्छ मेरो। मोटिभेटर हुँदा पनि बिजी नै छु नि फेरि। हेलो, अँ भाइ ब्याउँछ क्या भाइ, ब्याउँछ। 9 महिनादेखि गोठामै छ लठेप्रो। यति सिरियसली पनि त लिने होइन नि। तर यस्ता अबुझलाई मात्र होइन, मैले त विद्वानलाई नै मोटिभेट गरेको छु नि। एकचोटि विद्वानहरूको ग्रुपै हुनुहुन्थ्यो 3 जना, महराजी, मदन राई, मुकुन्द। यता म मोटिभेट गर्छु, उता उहाँहरू आफ्नै तालमा हुनुहुन्छ। महराजी त अझ मोबाइल खेलाएर बस्नुहुन्छ। मैले भने महराजी मोबाइल किन खेलाएको भनेको, पख्नु न, रिसेप्सनमा फर्गेट यस्टरडे पठाउनै बाँकी छ। गाह्रो भयो नि। यता मदन राई पनि हुनुहुन्थ्यो। मदन राईजीको आफ्नै तौर तरिका छ, के के हो के के गनेर बस्नुभएको रहेछ। 1701, 1702। ठुली म हिजो आएको थिएँ, ठुलीले के भन्नुभयो थाहा छैन, यता 1703 को औँलो बाँचिहाल्यो। मुकुन्दजीलाई फेरि यस्ता कुराको परवाही छैन, आफ्नै पारामा हुनुहुन्छ। हाम्रा पुस्ताले त हेलिकप्टरबाट बिउ छर्नुपर्छ भन्नुहुन्छ। हामीले त कृषिकै कुरा बुझ्यौँ, मदन राईले बलगर बुझेछन्। अब त विद्वानहरूको ग्रुपसँग घुम्न जानुपर्छ, बल्ल बल्ल भेट भयो विद्वानको ग्रुप भन्ने लाग्यो। घुम्न जाउँ न त भनेर महराको नेतृत्वमा घुम्न गइयो। दिनभरि डुलियो घुमियो, राति यसो मद्यपान गरेर सुतिएको थियो। भोलिपल्ट बिहानै मोबाइल चलाउन मन लाग्यो। यसो मोबाइल हेर्छु, मेरा मोबाइलमा फर्गेट यस्टरडे छ। राम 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 महाराजी यो के भयो भनेको सेन्ट बक्समा हो भन्नुभयो। धन्न खुट्टो कामे जस्तो लाग्यो, भाइब्रेटमा छ जस्तो छ। क्रिएटिभ हेड बनाऊ तिमीलाई।
हेलो, के भन्नुभएको? जुत्ता खाएर डिमोटिभेटेड भएँ रे? यहाँ जनता गोली खाँदा त कहिल्यै डिमोटिभेट भएनन्। देश बनाउने मान्छेले नबनाएपछि कहिलेकाहीँ खानुपर्छ पाचको, डिमोटिभेटेड चाहिँ नहौ है। ल ल, ठुला ठुला मान्छेको ताती छ, अब त जिते पनि हारे पनि आनन्द। पर्फर्मेन्स सकियो नि, thank you.
Namaste, Nepal. Namaste. Ah, namaste, Nepal. Rima. Rima.
Yes. Oh, wow. Is that for me?
Oh, yeah.
Oh, thank you so much. That's really sweet of you. Thank you.
You're welcome, welcome.
Ah!
Yeah. All right. My name is Ronnie Fowler. Mero naam Ronnie Fowler ho. I'm a professional joker in America. Balloons are my specialty. So we are going to make some balloons. Yes. I'm going to try with the mic here. It's going to be a little difficult, but we're going to try. All right. Ha, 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 ha. Whoa. Yeah. Okay. And, ah. Okay. Oh. Balloon. Oh, very good. All right. I don't need this one. Ah. Wink. Whoop. Yeah. Aha, I have new balloon. All right, we're going to do this one. Ah, ready? Ah, don't try this at home. Ready? Ah. Ah. Woo. You okay? Huh? Grr. And so mero naam, mero joker ko naam, flower, full. So I'm going to make a flower. Uh-huh. Oh, stay. Yeah. Ah! Whoa. Ah, Sanu Babu. Oh. Ah, nothing. Ah. And let's try another one. Ah. Huh? Oh, that's not good. Babu. Ah. Shanti, Shanti. Ah. Try that again. Ah. Oh, yes. Got it. Ah. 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 Yokeo. Sausage. Ah. No. Flower. Ah. Yeah. Ah, let's try something different. Oh, and this one. Ah, Yota, Yota, Vita Wena. Ha. Ha. Ah. Mm. Ah. I need that one. Mm. Yeah. Oh. Oh.
Oh, banana. बन्द। बाबु, मेरो बलुन दिनुहोस्। बाबु, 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 बाबु छ। Yeah. I got some balloons. Oh, aha. Oh.
Honeymoon जान तयार थियो जेट। ए DC DC. One more. Donald Trump.
मलाई रोक्छस्? तेरो दाबो 3000 दिन नसक्ने हरिबहादुर हो। अहिले एक घुमाएर दिन्न अनि ए दिन्छु भनेको छु। ओ हिरो बन्दो रहेछ। तेरो बाउको सो यो। ओ हेलो, मलाई चिन्यो हरिबहादुर? तपाईँहरूकै हरिबहादुर हो? त्यसो गरेर कसोलाई ए के गरे अरे? ओहो ओ झ्याप्ले, ए झ्याप्ले त मेरो आफ्नै मान्छे हो नि। पहिला हरिबहादुर अङ्कल मलाई तबला बजाउन सिकाउनु पर्यो भनेर सिधै आउँथ्यो। खुट्टा मालिस गर्दा गर्दा लास्टमा मैले त्यो दुईवटा भतिजको कपाल खौरेर ताक्लु बनाएर त्यसपछि मैले तबला बजाउन सिकाएको। गीत त कस्तो मजा छ नि, टन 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 तार टन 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 देवी र देउ देउता सबैको देख्छु जोडेमा जोडी बिजोडीमा एउटा। ओहो कस्तो राम्रो राम्रो लुगा लगाइदिएछ है। यो दले भाइ त मेरो आफ्नै मान्छे हो नि। बाबु दले पैसा जितेपछि त 24,50,000 दिएन भने त फेरि हरिबहादुर। ओहो ओहो मनोज सर, जतिखेर नि करोड करोड भन्न पाइछ। सोमा चाहिँ जब 25 लाख दिएर जतिखेर नि करोड करोड। ए हेप्ने सोले हेप्ने।
ल आज 70 करोड त्यसो भए।
ओहो यो 70 करोड चाहिँ नगर, कुरा नगर है अब मलाई त फेरि। ओहो ओहो सन्तोष हजुरबा नमस्कार। अनि जतिखेर नि यसो ठुसो ठुसो पर्नुपर्छ, यसो मैले जस्तै गर्ने हुँदैन। बिचराहरू सबैजनाले यो तपाईँले त हाँस्दैन भनेर उडाउँछन्, घरमा कम हाँस्छन् उहाँ। ओहो गाउँमा त हल्ला फिजा नि। ओए 3-3 हजार दियो नि यसो ताली बजाउनु पर्दैन। ओ त्यो मसँग गाउँमा पुरै हल्ला फिजाइरहेछ। हरिबहादुर म तपाईँसँग बिहे गर्छु, म हुन्न भन्छु, हरिबहादुर म बिहे गर्छु भन्छु। कहाँ गई त्यो रिमा? ओहो रिमा कहाँ गई? हेलो कता गई खोइ? हुन त अब यस्तो ह्यान्डसम मान्छे आएपछि भागिहाल्छ नि। ओहो मलाई त कस्तो डर पो लाग्यो त, कति धेरै मान्छे। एकछिन है। ओहो कोरोना आइरहेछ, म त ए के हाँसिरहनु मानि, कोरोना लाग्यो हुनसक्छ है, यसो हेरविचार गर्नुपर्छ नि। त्यही भएर म त यहाँ त व्यापार गरेर आएको। ए 500 रुपियाँ, 500 रुपियाँ दिउँ न, 500 रुपियाँ छैन? अब 1000 रुपियाँ बोक्ने हैसियत छैन, 3000 लिएर आयो हुन्छ। ओहो ए डल्ले उठ। ए डल्लेलाई भने होइन, दुम्सीलाई भने, त्यसो गरेर कसैलाई? ए दुम्सी यो मास्कको चाहिँ 24.5 लाख किन्नु नि, त्यसो गरेर कसो होला? कसै यही गरे अरे। यो हाँस्ने स्टाइल चाहिँ खासमा मैसँग सिक्यो हो। जतिखेर नि अरे आफूले सम्झेर हाँस उठ्छ भन्छ नि, यसरी हाँस्थ्यौ नि, त्यसो गरेर कसो होला? Best of luck, thank you मात्रै होइन, जितेपछि पैसा दिएन भने जानेछु। ओहो पन्तजी तपाईँको त उठ्नु रहेछ नि, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ,
होइन मलाई भेटेर कस्तो लागेछ भने?
रमाइलो लागिरहेछ।
ए ल बेस्ट अफ लक, तिनैजनाले 25-25 लाख जित्दिनु है, अनि मलाई दिनु। ओहो हरिबहादुर जस्तै देखिने, मदन बहादुर जस्तै देखिने। ए के यसै गरेर हाँसिरहने। उहाँ त मेरो आइडल मान्छे हो नि, उहाँले गर्दा त मैले धेरै ठाउँमा कति पैसा कमाएको छु।
के ताली बजाउने के गरेर हो? ए मेरो त गुरु हो नि, तपाईँहरूलाई यसरी ढोक्छु है, यसरी गरिदिनु ल, त्यसो गरेर कसो होला? ओहो तपाईँ यसरी म मदन बहादुर भन्छु, बोलिदिनु है हजुर। ओहो मदन बहादुर, ओहो कस्तो तपाईँ पो भन्नुपर्छ, मदन बहादुर कस्तो लागिरहेछ यो सानो हरिबहादुर देख्दा, त्यसो गरेर कसो होला?
एउटा हरिबहादुरले दुःख दिँदा दिँदा जिन्दगी बित्यो, अब नयाँ हरिबहादुर आयो फेरि।
ए अब दुःख दिनु तपाईँहरू त मेरो एकदमै सम्मान गर्ने मान्छे हो, अब स्टेजमै गरिदिन्छु, एकचोटि उठ्दिनु न त्यसो गरेर। ए यो सबै लुकाएको है मैले, मेरो गर्लफ्रेन्ड यसो भए दिनु त, यहीँ राख्छु। ए सबैजनाले ताली बजाइदिनु, त्यसो गरेर कसो होला? हजुरलाई त म एकदमै माया गर्छु, हजुर त मेरो एकदमै पहिल्यैदेखि भेट्नु खोजेको, आज त यो च्याम्पियनले भेट्यो, च्याम्पियनलाई जोरदार ताली।
होइन, मेरो एउटा छोरो हरायो भने त सानोदेखि कहाँ गयो कहाँ गयो भने यहाँ पो आएर टुप्लुक्क आइपुगेर चाहिँ कहाँ गएको थिइस् बाबु त है? मैले त तँलाई काम लाग्दैन भनेर फाल्दा त ठ्याक्कै म जस्तै भएर निस्किछ।
ए बा, अनि तपाईँ मात्र कति ठग्नु नि, तपाईँ मदन बहादुरलाई ठग्ने, म त उता उता अरूलाई ठगेर आएको। सर हजुरलाई भोलि कस्तो उठिदिनु भएको छ है, ल धन्यवाद
राम्रोसँग ढोका पल्टिएला म फेरि पछाडि।
धन्यवाद।
ल भाग्यमानी।
हजुरलाई चाहिँ पास दिउँ कि क्या हो, सक्यो त। ए म चाहिँ धेरै ओहो सबैजनालाई हेलो, यो कोरोना आइरहेछ है, अब यो कार्यक्रम सकेपछि जे भयो नि घरमा गएर सतर्कता अपनाउनु। नेपाल सरकार त जतिखेर आउँछ त्यतिखेर चम्किन्छ, त्यतिखेर सबै ध्वस्त हुन्छ। त्यसैले सबैजनाले चाहिँ आफ्नो हेरविचार गर्नु, त्यसो गरेर कसो होला। यो कमेडी च्याम्पियनले एकचोटि सबैजनाले धन्यवाद, स्पेसली विशाल भण्डारी, सबैजनालाई गुटुङटुङ ताली छौँ, त्यसो गरेर कसो होला। Bye bye.